हामीहरू सबै भएर फर्क भिडियो बनाएपछि किन नहुने, भइहाल्छ नि। हामीहरू आज कता छौँ? गोदावरीतिर घुम्नु आयौँ।
त्यो पानी पो रहेछ है।
ट्याङ्की हो नि त यो। यो गोदावरीको यो माथि फुलचोकी के भन्छ मार्बल डाँडा जाने बाटो छेउको, अनि मार्बल डाँडा यहीँ माथि छ, हेर्नुहोस् त हौ। मार्बल डाँडा तैपनि मान्छे जाँदैछ रमाइलो गर्नु, इन्जोय गर्नु होइन। अहिले चाहिँ होइन, अब नयाँ सालमा यहाँ माथि इन्जोय गर्नु जानु पर्ला। ल अहिले हामीहरू यहाँ गोदावरी पार्कदेखि माथि छौँ, मार्बल डाँडा जाने चोक छेउमा। यहाँनिर के भने जथाभावी फोहोर नगरौँ, भिडियो त खिच्नु पाइन्छ होला नि। ल हामीहरू अब जाँदैछौँ चट्ट लाएर।
सिस्नो हेर्नु।
ए सिस्नो चट्ट लाएर। अब यहाँ अलिकति सफा राख्दो रहेछ, तर फोहोर यहाँ यतिको यो पार्कहरू सफाइ हो, पार्क होइन मन्दिर हो, मन्दिर पनि दर्शन गर्यो। तर यो जङ्गलको पार्क एकदम राम्रो छ क्या, तर यो के हो भन्दाखेरि नि यहाँ अलिकति यो अनि हामीहरू अहिले यहाँ माथिसम्म जाँदैछौँ यो सिँढी सिँढी, तर के रहेछ होइन हेर्दै जाउँ। र खास त हामीहरू आज रातभरि पानी परेको हुनाले अब फागुनको दिनमा पनि हिउँ परिहाल्छ कि भनेर आएको, अनि हिउँ त भेटिएन, तर चिसो चाहिँ रहेछ। जाँदैछौँ माथि फुलचोकी गयौँ, फुलचोकीबाट फर्केर आयौँ, मार्बल डाँडा गइएन। अब यतापट्टि हेर्दै जाउँ, यता कतासम्म पुगिन्छ होइन। यो उकालो सिँढी सिँढी हेर्दै जाउँ, र राम्रो रहेछ बाटो। अब हामीहरू यहाँ फर्स्ट टाइम आएको होला होइन, हामीहरू त्यो फर्स्ट टाइममा चाहिँ जे एकदम राम्रो छ यहाँको व्यवहार भयो, रमाइलो गर्नलाई। अझै यहाँ पिकनिक स्पटहरू पनि राम्रो हुँदो रहेछ। अहिले यहाँभित्र यो भित्र मन्दिर छ, यो मन्दिर पनि दर्शन गऱ्यौँ, तर मन्दिरको नाम चाहिँ थाहा भएन। जस मन्दिर भन्ने जहाँको पनि मन्दिर जुनै पनि भगवान् होस्, तर अलिकति दर्शन पाउँदाखेरि आस्थाहरू चाहिँ एकदम राम्रो क्या, मनको शान्ति पाउने। यो हरियाली हराभरा जङ्गलहरू हेर्नुहोस् त तपाईँको, यही जङ्गलले गर्दाखेरि नै हाम्रो अनि भन्छ नि हरियो वन नेपालको धन भन्छ, त्यही याद आउँछ क्या एकदम, के गर्ने र यस्तै छ है। अब यो सिँढी चाहिँ अब हिँड्दै जाउँ कहाँसम्म पुगे ल छ। अब यहाँ माथि अब चितुवाहरू पनि लाग्छ भन्थे होइन, अब तर अहिले त छैन, धेरै बस्ती पनि भइसक्यो। चट्ट लाएर। तर आज चाहिँ भने दोकान बन्द गरेर दुईजना मात्र हामीहरू आएछौँ। अब दुईजना अब एकछिन पछाडि हामीहरू फर्किन्छौँ होइन। अब साथीहरू अब यो मेरो भिडियो हो होइन, यो भिडियो म अब तपाईँलाई युट्युब मार्फत म ल्याउने छु होइन, तर अब राम्रो लाग्छ लाग्दैन हेरिदिनु होला, कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला होइन।
अब त्यस्तै नराम्रो केही भएछ भनेदेखि तपाईँले कमेन्टमा लेखिदिनु होला, अब म सुधार गर्नेछु आगामी दिनहरूमा होइन। त्यसको लागि हस् त, धन्यवाद। आज हामीहरू यहाँ गोदावरीदेखि अलिकति माथि आएको छ यो सबै जङ्गलहरूमा होइन। त्यही भएर अब हेर्नु, अब के गर्ने, यहाँ अब दौडिँदै जानु पर्यो नि। हाम्रो साथीहरू अगाडि कहाँ पुगिसकेको छ है। अब हामीहरू यो जङ्गलमा एकछिन रमाइलो गरेर अब जाँदैछौँ। अब के भन्दा यहाँनिर अब के गर्नु, ल हाई हेलो, अब यहाँ जाने हो। ए ल। आज हामीहरू यहाँ गोदावरीदेखि अलिकति माथि आएको छ यो सबै जङ्गलहरूमा होइन। त्यही भएर अब हेर्नु, अब के गर्ने, यहाँ अब दौडिँदै जानु पर्यो नि। हाम्रो साथीहरू अगाडि कहाँ पुगिसकेको छ है। अब हामीहरू यो जङ्गलमा एकछिन रमाइलो गरेर अब जाँदैछौँ। अब के भन्दा यहाँनिर अब के गर्नु, ल हाई हेलो, अब यहाँ जाने हो। ए अब हामीहरू सबै भएर फर्किँदैछौँ होइन। अब जाने हो चट्ट लगाएर। अब के गर्ने, अब यहाँबाट गयौँ हामीहरू। अब सबै सकिएर घुमिसक्यौँ, माथि त गयौँ है हामीहरू। अब यहाँबाट जाने चट्ट लगाएर यसै यसै अब हिँड्दै जाउँ, कहाँसम्म पुगिन्छ। ए चट्ट लगाएर। भिडियो बनाएपछि किन नहुने भइहाल्छ नि। अब यहाँनिर चट्टसँगले अनि हो के कसो हो भनेर पत्ता हो। यो अरिङ्गाललाई पनि राम्रो लाग्यो क्या, भिडियो क्यामेरामा पो टाँसिन्छ त अनि होइन। यहाँबाट ल ल अरिङ्गाललाई के भन्नु र। अब यहाँनिर जे बाटोहरू एकदम राम्रो बनाएको रहेछ, कोही ठाउँ ढलान कोही ठाउँ सिँढी। पहिलोपटक गएको एकदम राम्रो रहेछ हौ बाटोहरू। जस माथि जानु छ भने जङ्गलै जङ्गल जङ्गलै जङ्गल। मार्बल डाँडा चाहिँ अब वैशाखमा पोहोरको एकान्त मेट्नु पर्ला। हामीहरू वैशाखमा पोहोर गएको थियौँ, रमाइलो भएको थियो। हामीहरू यसपालको वैशाखमा नयाँ सालमा पनि हुन्छ होला। बाटो त यता रहेछ, झन्डै यता गइयो। ल हामीहरू यसरी जाने होइन। यहाँबाट चट्ट लगाएर खै कता गयो, यहाँ चाहिँ आउँदैछ होइन। यो ल आयो यहाँभित्र पनि हामीहरू यहाँ अघि पस्यौँ यो भित्र होइन। अब हामीहरू सबै दर्शनहरू गरिसक्यौँ, अब जाने होला हामीहरू यहाँतिर घर फर्क्यौँ। मठ मन्दिर छैन। त्यहाँ माथि डाँडामा पनि मान्छेहरू बस्दो रहेछ है, माथि डाँडामा। अहिले साधन जाँदैन कि क्या हो है, लगेको देखाएन, मान्छेहरू हिँडेर जाँदैछ। त्यहाँ गएर त्यत्रो हिँड्दैन, बाटो यताबाट बनाउँछ नि त। यहाँसम्म आयौँ, अब के गर्ने, चट्ट लगाएर ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ, यता गयौँ, माथि फुलचोकी पनि गयौँ, उता पनि गयौँ। अब यहाँबाट उँधो जाँदैछौँ, सरर गरेर जाँदैछौँ। हामीहरू गोदावरी पनि पस्ने हो, पस्ने हामीहरू पार्कभित्र नपस्ने, त्यहाँ गेटसम्म मात्रै गएर आउँ है त। के कसो रहेछ, कति 60-70 रुपियाँ होला होइन पार्कमा तिर्नु कि 30 रुपियाँ हो। हामीहरू अहिले जाँदैछौँ यहाँनिर। अब यहाँनिर 10 रुपियाँ तिरेर जानु पर्दो रहेछ। जहीँ पनि अब पैसा, तैपनि यहाँ पैसा तिरेको अर्थ चाहिँ के रहेछ भन्दाखेरि माथि पिच रोड बनाएको छ 4 किलोमिटर होइन, कहिलेदेखि उठाउनु भएको उहाँहरूले 4 किलोमिटरसम्ममा चाहिँ बाटो पिच बनाउनु भएको छ माथि फुलचोकी जाँदा जाँदा। र अफ रोड चाहिँ अफ रोडै छ, माथि पुगेपछि 4 किलो मात्र पिच रोड छ, त्यहाँदेखि माथि अफ रोड छ। तर टर्निङमा चाहिँ एउटा कुरो चाहिँ के भएछ भन्दाखेरि राम्रोसँगले चाहिँ ढलान गरिदिनु भएको छ क्या। टर्निङ हो सबभन्दा खतरा होइन। अब टर्निङमा गिटीहरू छ भन्दाखेरि बाइक ब्रेक हान्दाखेरि चिप्लिन्छ, त्यसको कारणले गर्दाखेरि ढलान गरिदिएको छ भने त एकदम राम्रो हुन्छ नि त, त्यही भएर अनि ढलान छ। अब यहाँ है गोदावरीको पार्किङ, अब हाम्रो यता दाहिने लाग्नेछौँ। अब के कस्तो रहेछ, आज शनिबार सायद धेरैजना नै आउनुहुन्छ होला। अब यता विद्यार्थी भाइ बहिनीहरू पनि आज गोदावरी पार्क घुम्न आउँछ होला। अनि त्यसको लागि अब एकछिन यसो पार्कतिर पनि गएर हेरौँ के कसो छ होइन। अब हामीहरू आज के भन्दाखेरि हामीहरू आउनु चाहिँ कोटेश्वरबाट आएको, अनि सकेसँगले हामीहरू डाइरेक्ट माथि फुलचोकी गयौँ। फुलचोकी चाहिँ माथि डाँडामा चाहिँ पुग्यौँ न बिच बाटोमा, अनि पिच रोडहरू जहाँ अफ रोड आयो, दुई तिनवटा अफ रोड पनि हिँड्यो, त्यहाँदेखि फर्क्यौँ। अनि सायद मार्बल डाँडामा चाहिँ अहिले साधन जाँदैन होला, किनभने बाटो बनाउँदैछ अस्ति भत्केकोले गर्दाखेरि। हामीहरू त्यही मार्बल डाँडा जाने बाटोको चोकमै एउटा मन्दिर रहेछ, त्यो मन्दिरमा एकछिन दर्शन गऱ्यौँ। अनि अशक्त विधायक के जाति अरे हाम्रो ज्येष्ठ नागरिक भन्नाले अब हाम्रो उमेर पाएको बुढापाकाहरूलाई चाहिँ आज सम्मान गर्ने, भ्रमण गर्नलाई उहाँ त्यो मन्दिरमा दर्शन गराउनु ल्याउनु भएको रहेछ। अनि त्यताउता एकछिन दर्शन गऱ्यौँ, भिडियोहरू फोटोहरू खिच्यौँ। अनि अहिले हामीहरू भाइ अलिकति हेरौँ न बाटोमा, अनि त्यही भएर अहिले यहाँ पनि पिकनिक स्पट छ, अहिले जतातता पिकनिक मनाइराखेको रहेछ होइन। अब जस यो फागुन महिनामा अब पिकनिक भयो, बिहे भयो, पार्टी भयो, सबै अहिले चलन छ नि त। अब यहाँनिर देखेको सायद गोदावरी पार्कभित्र पनि होला पिकनिक स्पट बनाएको होला होइन। अब त्यसको लागि अहिले हेरौँ, जाँदैछौँ हामीहरू कतिको छ। यहाँनिर अब बाटो बाटो गयौँ होइन। अब सबैजना अब जाँदैछन्। अब अनि कोही उहाँहरू पुगेर अब मनाएर आइसक्नु भयो होला। अब हामी जाउँ अब। ल अब हामीहरू आयौँ टर्निङ पोइन्ट आयौँ, अब ओह्रालो लाग्दैछौँ पार्कतिर। यो सिधै जाँदाखेरि कता जाँदो रहेछ? सिधै जाने? ल अहिले हामीहरू पार्कमा जाने, हामीले यो सिधै जान्छ, यो सिधै कहाँ पुगेर आउँदो रहेछ। जे होस् आज आधी घन्टा जति चाहिँ जाउँला है। अब यतातिर यहाँ यो माथि त अस्ति कहाँ जाने कोरिडोर बनाएको भन्छ। अब यहाँनिर हामी सिधै जाउँ। यहाँनिर बस्ने व्यवस्था लजहरू पनि होटलहरू मजा मजाको रहेछ होइन। अब यहाँनिर ट्राउट माछाहरू पनि पाउँदो रहेछ खाने हो भनेदेखि। तर मेन अब खानीमा पुगेर हेर्दा यहाँ पनि कतै एउटा केही होला भिड जस्तो लाग्यो। गुम्बा होइन यो, गुम्बामा दिन्छ गुम्बा हो। 12 वर्ष मेला यहाँ हो। यहाँ अहिले पनि त दर्शन गर्नु पाउँदो रहेछ नि त होइन कि पाउँदैन? छ मान्छे थुप्रो। यहाँ पार्किङ गरेर पसौँ। ल यो मन्दिरमा पनि दर्शन गरौँ, आइपुगेको छ। ल यहाँनिर अब हामीहरू दर्शन गर्ने।